यशैया 40 को 29 देखि 31 पद। म यति उत्साहित छु यो वचन सेयर गर्न पाउँदा, किनभने यो वचन आज कतिजना छोराछोरीहरूको जीवनमा परमेश्वर बोल्न गइरहनु भएको छ। हालेलुया। म यो तयार गर्दै गर्दाखेरि राति 11:30 बजेदेखि ठ्याक्कै 2:30 बजेसम्म बसेको छु है। 11:30 बजेदेखि 2:30 बजेसम्म म बसेको छु। अनि मलाई विश्वास छ यो वचन यति गहिरो, यति प्रकाश छ, प्रकाशले भरिएको यो वचन। अनि यो वचन चाहिँ हाम्रो लागि दबाई हो। हालेलुया। औषधि हो परमेश्वरको वचन। अनि वचन अनि जब सुन्छौँ अनि तपाईँहरूले के विश्वास गर्नु भने यो वचनले मलाई निको पार्नेछ। हालेलुया। यो वचनले मलाई निको पार्छ। तपाईँ जब यस प्रकारले यो वचन सुन्नुहुन्छ, प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ निको हुनुहुनेछ। हालेलुया। परमेश्वरको अभिषेकले भरिनु हुनेछ प्रियहरू। हालेलुया। यशैया 40 को 29 देखि 31 पदमा यसो लेखिएको छ। हालेलुया। यहाँ यसो लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गडु झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ प्रियहरू। यो वचन तपाईँ र मेरो लागि आज परमेश्वरले हामीले औषधिको रूपमा हामीलाई यति शक्ति र अभिषेकको रूपमा दिन गइरहनु भएको छ। यो खण्ड इजरायलीहरूको लागि लेखिएको थियो प्रियहरू, यशैया अगमवक्ताले। अनि त्यति बेला इजरायली चाहिँ बेबिलोनको दासत्वमा थिए, बन्दी अवस्थामा थिए, बन्धनमा थिए। उनीहरूलाई बन्दी बनाइएको थियो। अनि त्यो लगभग कति वर्ष अगाडि, येशू प्रभु जन्मिनुभन्दा 600 वर्ष अगाडिको कुरा हो। अनि यहुदीहरू चाहिँ आफ्नो देशबाट धपाइएको थियो, उनीहरूलाई देशबाट लखेटिएको थियो प्रियहरू। अनि मन्दिर चाहिँ यरूशलेमको मन्दिर ध्वस्त बनाएको थियो। अनि मानिसहरूलाई यति साह्रो क्रूर व्यवहार गरिन्थ्यो उनीहरूलाई। अनि उनीहरू चाहिँ यति निराश अवस्थामा थिए, उनीहरूको लागि कुनै पनि आशा थिएन प्रियहरू। अनि उनीहरू चाहिँ जीवनदेखि थाक्दै गइरहेको थिए, थाक्दै गइरहेको थिए। अब यो समस्या, यो बन्धन हामी सहन सक्दैनौँ। हामी कहिलेसम्म रुने, कहिलेसम्म हामी यो बन्धनभित्र बस्ने, अर्काको दासत्व, अर्काको कुटाइ खाएर, थुकाइ खाएर हामी कहिलेसम्म जिउने? उनीहरू थाकिरहेका थिए प्रियहरू। उनीहरूलाई लाग्थ्यो परमेश्वरले उनीहरूलाई बिर्सिनु भयो, परमेश्वरले उनीहरूलाई बिर्सिनु भयो। उनीहरूलाई लाग्थ्यो अब हाम्रो कुनै पनि उपाय छैन, अब हाम्रो जीवनमा कुनै पनि आशा छैन। परमेश्वरको समय र सामर्थ्यमा उनीहरू भरोसा राख्थे, तर त्यति बेला उनीहरूको जीवनमा कुनै पनि सामर्थ्य, कुनै पनि आशा, कुनै पनि छुटकाराको एउटा सङ्केत पनि थिएन प्रियहरू। उनीहरूको आशा मरिएको थियो, परमेश्वरको मन्दिर भत्काइएको थियो। अनि उनीहरू मानसिक रूपमा थाकेका थिए, शारीरिक रूपमा थाकेका थिए। उनीहरूले सोचे परमेश्वरले हाम्रो आँसु देख्नु भएको छैन। आज कतिजना तपाईँको जीवनमा यही कुराहरू तपाईँले भोग्दै गर्नुभएको होला प्रियहरू। कतिजना यस भवनबाट छिर्दै गर्दाखेरि तपाईँको जीवनमा थुप्रै समस्याहरूले घेरिएर तपाईँ आउनुभएको थियो होला। तर यो खण्ड, यो वचन चाहिँ तपाईँको लागि आज कि हामीले सोचेको कुरा पुरा हुँदैन। हामी धेरै पटक परिस्थितिहरूसँग जुझ्न नसकेर हामी थाक्छौँ। धेरै पटक परमेश्वरको शक्ति प्रकट हुने समयलाई हामी पर्खेर बसेका हुन्छौँ, तर त्यो समय हामीले कहिले पनि देखेका हुँदैनौँ प्रिय। डाक्टरले यो भन्ला, त्यो भन्ला, तपाईँको परिस्थितिले हुन्न, हुँदैन, अब सक्दैनस्, त बाँचेर काम छैन, त मर, अब झुन्डेर मर, विष खाएर मर, हम्फालेर मर भन्दै होला। प्रियहरू, परमेश्वरको वचनले भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। परमेश्वरमा आशा राख्नु भनेको केवल प्रभु मेरो जीवनमा कहिले काम गर्नुहोला र भनेर पर्खेर बस्नु मात्र होइन। मलाई कहिले निको पार्नुहुन्छ होला, मलाई कहिले छुटकारा दिनुहुन्छ होला र मेरो समस्याबाट मलाई कहिले तानेर निकाल्नुहुन्छ भनेर पर्खेर बस्नु होइन आशा गर्नु भनेको। परमप्रभुमा आशा गर्नु भनेको उहाँको अपार शक्तिमा धैर्य गरेर उहाँको विश्वासको घर बनाएर उहाँलाई बोलाउनु हो। हालेलुया।
वचनले भन्छ। तीनवटा कुरा म तपाईँलाई आज बाँड्न चाहन्छु। मलाई विश्वास छ प्रियहरू, अनलाइनबाट कतिजनाले यो वचन सुन्दा सुन्दै छुटकारा पाउनुहुनेछ। आज यो ठाउँमा जति कतिजना तपाईँले वचन रिसिभ गर्दा गर्दै तपाईँको जीवनमा, परिवारमा शक्तिशाली अभिषेक बनेछ। म तीनवटा कुरा आज बाँड्न गरिँदै त्यो कुराले तपाईँको जीवनमा अद्भुत हलचल ल्याउनेछ। हालेलुया। यो प्रोफेटिक वचन हो, अगमबाणी वचन। यहाँ एउटा यस्तो पंक्षीको नाम दिएको छ जसको नाम चाहिँ चिलो, कुनै कुनै अनुवादमा गडुल पनि भनिएको छ प्रियहरू। अब सुन्नुहोस्, अङ्ग्रेजीमा इगल भनिन्छ। अनि गरुड यति ठुलो शक्तिशाली र शिकारी चरा हो, त्यसले चाहिँ शिकार गर्छ, टाढा माथि माथि उड्छ, त्यसले चाहिँ टाढा टाढाबाट देख्छ र शिकार गर्छ। त्यसले सर्पलाई शिकार गर्छ, खरायोलाई शिकार गर्छ, माछालाई शिकार गर्छ, साना साना जनावरहरू। मैले नेसनल जोग्राफीमा हेरेको बाख्राको पाठाहरू पाठीहरूलाई जुरुक्कै उचालेर लगेको। सुन्नुहोस्, त्यो धेरै उचाइमा उड्न सक्छ प्रियहरू। तर बाइबलमा उल्लेख गरेको उकाब, इगल प्राय गरुड अनि चिललाई जनाउँछ। त्यो एक प्रकारको प्रजाति, एक प्रकारको चरा, एउटा पंक्षी हो ठुलो। अब म तपाईँलाई एउटा कुरा के बताउँछु भने, गरुडले नि आकाशमा उड्दै गर्दाखेरि ठुलो आँधीबेरी आउँछ प्रियहरू। आँधीबेरी आउँदै गर्दाखेरि त्यो आकाशमा गड्याङ गुडुङ गर्दै गर्दाखेरि गरुड चाहिँ के गर्छ? डराउँदैन। गरुड आँधीबेरीसम्म युद्ध गर्दैन प्रियहरू। गरुडले के गर्छ? त्योभन्दा माथि उठ्छ। हालेलुया। परमप्रभुमा आशा गर्नेहरू मानिसहरू चाहिँ आँधीबेरीभन्दा माथि उठ्ने मानिसहरू हो प्रियहरू। हालेलुया। यसको अर्थ परमप्रभुमा आशा राख्ने विश्वासीले परिस्थितिसँग हार मान्नु हुँदैन, रोगसँग हार मान्ने होइन, हाम्रो जीवनको चुनौतीसँग हार मान्ने होइन, त्यो परिस्थितिलाई कुल्चेर अगाडि बढ्ने हो। हालेलुया। जीवनमा कहिलेकाहीँ यस्तो सङ्कट आउँछ जहाँ चाहिँ हाम्रो बलले काम गर्दैन प्रियहरू, हाम्रो बलले काम गर्दैन। जब तपाईँ आर्थिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा तपाईँ जब रित्तिनुहुन्छ नि, जीवनमा यस्तो कति कति आँधीहरूलाई तपाईँले सामना गर्नुभएको छ प्रियहरू। थुप्रै आँधी बेरीलाई सामना गर्नुभएको छ जहाँ हाम्रो आफ्नै, तपाईँको आफ्नै बल, बुद्धि, रुपियाँ, पैसा सबै फेल खायो। तपाईँले आर्थिक सङ्कटलाई भोग्नुभयो, आर्थिक सङ्कटलाई भावनात्मक रूपमा तपाईँलाई धेरै पटक आफ्ना मानिसहरूले चोट पुऱ्याए, तपाईँलाई धेरै पीडा दियो, तपाईँलाई धेरै सतायो, तपाईँलाई धेरै आँसु दियो। धेरै पटक यस्तो परिस्थिति आउँदै गर्दाखेरि मानिसहरू चाहिँ के गर्छन्? थाक्छन्। मेरो जीवनमा म थाकेको, सुन्नुहोस्, परमप्रभुमा आशा राख्ने मानिसहरू कस्तो हुनुपर्छ भन्ने कुरा आज परमेश्वरले तपाईँलाई मलाई बताउनुहुन्छ प्रियहरू। परमप्रभुमा आशा राख्ने व्यक्तिहरूलाई रोगले, बिमारले, अभावले, ऋणले, विभिन्न प्रकारको परिस्थितिहरूले चारैतिर घेर्दै गरेको अवस्थामा संसारले हेर्दाखेरि तपाईँ तल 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 झरेको देख्ला। तपाईँको इष्टमित्रहरूले, तपाईँको आफन्तले तपाईँको जीवनमा नि त्यो समस्या, तपाईँलाई रोग बिमारले तपाईँलाई गिराउँदै गरेको, पतन गराउँदै गरेको, दुःख गराउँदै गरेको देख्ला। तर स्वर्गले नि तपाईँलाई त्यो परिस्थितिबाट तानेर माथि निकाल्छ। हालेलुया। गरुड किन माथि उठ्छ थाहा छ? किनभने यशैया 40:31 त गरुड चाहिँ हिब्रू भाषामा नेसेर भन्ने शब्द चलाएको छ। उक्त शब्द कान्यसारिम भन्ने शब्दसँग पनि मिल्छ। त्यसको अर्थ के हो भने चाहिँ गरुडहरू चाहिँ उड्ने, सबैभन्दा माथि उड्ने पक्षीहरूको रूपमा त्यहाँ तुलना गरिएको छ। भजन सङ्ग्रह 103:5 के लेखिएको छ भन्दा, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिल्को जस्तै फेरि नयाँ होस्। प्रियहरू, आज म तपाईँको लागि अगमबाणी गर्न चाहन्छु। कतिजना जीवनमा थाक्नु भएको छ, यस ठाउँमा आउँदै गर्दाखेरि प्रार्थना गर्नुभएको छ, उपचार गर्नुभएको छ, कति कुराहरू ऋणको बन्धनदेखि कति कुराहरू अभाव, परिवारमा भएको झमेला समस्यादेखि तपाईँ थाक्नु भएको होला। तर आज म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। परमेश्वरको वचन यो भन्छ, परमप्रभुमा आशा राख्न सुरु गर्नुहोस्। हालेलुया। मानवीय बल र सिद्ध ईश्वरीय शक्तिको आवश्यकता हाम्रो जीवनमा हुन्छ प्रियहरू। यशैया 40:3 भन्छ, जवानहरू थाकेर लड्छन्, युवकहरू पनि दुर्बल हुन्छन् भनेको छ। सुन्नुहोस्, थकाइ त्यति बेला लाग्छ जब सबै आँधीबेरीमाथि, समस्यामाथि, रोगमाथि तपाईँले आफ्नो बल, बुद्धि, ताकत सबै लगाउन सुरु गर्नुहुन्छ, त्यतिखेर तपाईँ थाक्नुहुन्छ। तर थाहा छ गरुडले के गर्दैन? गरुडले आँधीबेरी आउँदाखेरि नि कहिले पनि उसले के गर्दैन? पखेटा फटफटाउँदैन। के गर्छ? पखेटाले यसरी फिजाइदिन्छ। आँधीबेरीले गरुडलाई माथि माथि लान्छ। हालेलुया। जति फटफटाए ऊ थाक्छ, तर गरुडले फटफटाउँदैन पखेटा। आँधीबेरी जब बतास चल्छ उसले पखेटा यसरी फिजाइदिन्छ। तपाईँले हेर्नुहोस् त, ऊ यसो यसो गर्दा गर्दै झन् माथि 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 जान्छ। हालेलुया। आजको दिनदेखि तपाईँले आफ्नो पखेटा फटफटाउनु पर्दैन प्रियहरू। तपाईँको रुपियाँ, पैसा, बल, ताकतलाई तपाईँले प्रयोग नगर्नुहोस्। तपाईँको हातहरू उछालेर परमप्रभुतर्फ पसार्नुहोस्। परमेश्वरले तपाईँलाई उठाएर लानुहुन्छ। हालेलुया। खडा गर्नुहुन्छ। परमेश्वरले परमप्रभुमा आशा गर्नेहरूको दुःख, कष्ट, परीक्षा, समस्याहरू, बाधाहरूले के गर्छ थाहा छ? कति मानिसहरू आत्तिन्छ प्रियहरू। मलाई एउटा बहिनीले अस्ति पनि, मैले हिजो जुमसँग तिमीले भने, एउटा बहिनी मलाई म्यासेज लेख्नुभयो, पास्टर बा मेरो यो म्यासेज अन्तिम म्यासेज हो, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो अन्तिम म्यासेज हो। सुन्नुहोस् है सबैजनाले सुन्नुहोस्, नसुत्नुहोस्, किन यो वचनले तपाईँलाई निको पार्छ, प्रार्थनाले होइन। हालेलुया। त्यो बहिनीले के भन्दै थियो, यो अन्तिम म्यासेज हो पास्टर बा, मेरो अन्तिम, मेरो जीवनको अन्तिम। मैले प्रोफाइल पिक्चर हेर्दाखेरि भर्खरको बहिनी, 19-20 वर्षको यङ बहिनी हो। तर त्यो बहिनीको म्यासेज हेर्दै गर्दाखेरि मैले थाहा गरेँ त्यो बहिनी जीवनदेखि थाक्दै थियो, उसले डरलाग्दो निर्णय लिन लाग्दै थियो। वचनले भन्छ युवकहरू पनि थाक्छ, जवानहरू थाक्छ, तर जसले परमेश्वरको परमप्रभुमा आशा राख्छ नि उनीहरूको बल चाहिँ नयाँ हुन्छ। आज धेरै विश्वासीहरू थाक्ने विश्वासीहरू भएको छ, तर थाहा छ जुन दिनदेखि तपाईँ र म परमप्रभुमा आशा गर्न सुरु गर्छु त्यो आशाले हामीलाई समाधानतिर लिएर जान्छ, चङ्गाइमा लिएर जान्छ, छुटकारामा लिएर जान्छ, आशिषमा, अभिषेकमा लिएर जान्छ। प्रिय, हिम्मत नहार्नुहोस्। समस्याको अधीनमा तपाईँ र म होइन, परमेश्वरले समस्यामाथि तपाईँ र मलाई उड्न सिकाउनुहुन्छ। परमप्रभुमा आशा गर्नेहरूको रोगको अधीनमा होइन, रोगहरूभन्दा माथि। परमप्रभुमा आशा गर्ने व्यक्तिहरू चाहिँ ऋणको अधीनमा होइन, ऋणहरूभन्दा माथि। परमप्रभुमा आशा गर्नेहरू समस्याको अधीनमा होइन, समस्यामा भन्दा माथि उड्न सुरु गर्छ प्रियहरू। हालेलुया। हिब्रू भाषामा आशा गर्नु, पर्खनु भनेको चाहिँ के हो भने परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा भरोसा गर्नु। गरुडले आफ्नो सबै प्वाखहरू झारेर नि उसको जीवन कहानी मैले हेरेँ, हेर्दाखेरि म छक्क परेँ प्रियहरू। कतिजनाले वचन सुन्नुभएको होला, चिलको कुरा, गरुडको कुरा है। गरुडको प्राकृतिक प्रक्रिया कस्तो हुँदो रहेछ भन्दाखेरि नि, समय बित्दै जाँदाखेरि त्यो चिल के गर्दो रहेछ, त्यो गरुड चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो उमेर, आफ्नो उमेर अनुसारले गर्दा हावाहुरीमा कति उड्यो होला होइन, धुलोहरू, शिकारको सङ्घर्षको कारणले गर्दाखेरि उसको पखेटाहरू पुरानो हुँदै जाँदो रहेछ, उसको नङ्ग्राहरू पुरानो हुँदै जाँदो रहेछ, खिँदै जाँदो रहेछ, जीर्ण तेलबिन जीर्ण हुँदै जाने रहेछ। अनि जब प्वाखहरू भारी हुन थाल्छ, प्वाखहरूले उड्नलाई उसलाई गाह्रो बनेर बाधा हुन्छ, प्वाखहरू कोही कति कति बुढो हुन सुरु गर्छन् होइन, प्वाखहरू झर्न सुरु गर्छन्। अनि त्यति बेला के गर्दो रहेछ भन्दाखेरि गरुडले चाहिँ नि जिद्दी गर्दैन रहेछ उड्नलाई। बेला बेलामा उड्दाखेरि उसलाई गाह्रो भयो भने अब म चाहिँ बुढो भयो, मेरो प्वाखहरू चाहिँ अब बुढो भयो भन्ने सोच्दो रहेछ चिलले। के गर्दो रहेछ थाहा छ? त्यसपछि ऊ चराहरूको भिड, चराचुरुङ्गीहरूको भिडबाट अलग्गै जाने रहेछ, एक्लै जाने रहेछ, एकान्त ठाउँमा जाने रहेछ। माथि पहाडको चुच्चुरोमा, पहाड माथि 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 जहाँ चाहिँ कुनै पनि शत्रुहरू जान सक्दैन, कुनै पनि चराचुरुङ्गी जान सक्दैन, कुनै पनि कोही पनि नभएको एक्लो एकान्त ठाउँमा त्यो जाँदो रहेछ चिल। त्यहाँ गएर के गर्दो रहेछ भन्दाखेरि एकान्तमा बस्दो रहेछ, सबैदेखि अलग भएर बस्दो रहेछ। अनि के गर्दो रहेछ, चट्टानमा बसेपछि गरुडले आफ्नो काम नलाग्ने प्वाखहरूलाई ठुटले तान्दै निकाल्दो रहेछ, सबै निकाल्दो रहेछ। आफ्नो भएको जति सबै प्वाखहरूलाई ठुङ्गेर झार्दो रहेछ, ठुङ्गेर झार्दो रहेछ, नङ्ग्राहरू घोट्दो रहेछ, चट्टानमा घोट्दो रहेछ, घोट्दो रहेछ, घोट्दो रहेछ, पुरै उसलाई यति पीडा हुन्छ, त्यो आफ्नो रौँहरू उनीहरू यति साह्रो पीडा आउँदो रहेछ उसलाई। एउटा यस्तो समय आउँदो रहेछ उसको शरीरमा एउटा पनि प्वाख हुँदैन, नङ्ग्राहरूबाट सबै घोट्दा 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 नङ्ग्रा पनि सबै निस्किँदो रहेछ। अनि ऊ एउटा उठ्न पनि नसक्ने, केही गर्न नसक्ने अवस्थामा पुग्दो रहेछ। थाहा छ उसलाई त्यति बेला धेरै गाह्रो हुँदो रहेछ। त्यति बेला उसलाई शत्रुले आयो भने पनि उसले शत्रुको सामना गर्न नसक्ने रहेछ। उसले सोच्छ यो कि पर्छ ऊ आकाश माथि माथि उड्ने गरुड हो, बादलभन्दा माथि माथि उड्ने गरुड। तर उसको त्यो अवस्थामा नि, उसको जीवनमा नि एउटा रौँ पनि उसको साथमा हुँदैन, नङहरू पनि केही हुँदैन, प्वाखहरू झरिसकेपछि ऊ उड्न सक्दैन, कमजोर हुन्छ, असहाय हुन्छ, आफै शिकार गर्न सक्दैन, भोको हुन्छ, चट्टानमा घाम तापेर ऊ धैर्यपटमा बस्छ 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 बस्छ। के गर्नलाई बस्छ थाहा छ? धैर्य गरेर बस्छ। उसले के को लागि धैर्य गरेर बस्छ भन्दाखेरि उसको नयाँ रौँ पलाउनको लागि, पखेटाको लागि ऊ पर्खेर बस्छ। हालेलुया! एउटा यस्तो समय आउँछ उसको पखेटाहरूमा नयाँ पखेटाहरू पलाउन सुरु गर्छ, नङहरू नयाँ आउन सुरु गर्छ। कति समयदेखिको भोको हुन्छ, केही गर्न सक्दैन। जब उसले धैर्य गरेर बस्छ उसको नङहरू आउन सुरु गर्छ, रौँहरू आउन सुरु गर्छ। केही समयपछि थाहा छ के हुन्छ? नयाँ गरुड चाहिँ, हालेलुया, नयाँ रूपमा ऊ परिवर्तन हुन थाल्छ। उसको पखेटाहरू नयाँ, ऊ एकदमै जवान जस्तै हुन थाल्छ। हालेलुया। त्यसपछि त्यो चट्टानबाट बेग मारेर उठ्छ, सुइँ हावामा बेग मार्दै बेग मार्दै बेग मार्दै ऊ फेरि उड्न सुरु गर्छ। हालेलुया। जसरी गरुडको पखेटा भारी हुन्छन्, हाम्रो जीवनको यात्रामा कहिलेकाहीँ हाम्रो जीवन पनि त्यस्तै हुन्छ। केही गर्न नसक्ने है, केही गर्न नसक्ने, भित्रभित्रै थाक्छ। अब के गर्ने त खै, डाक्टरले यो भनेको छ, त्यो भनेको छ, रुपियाँ पैसा छैन है, आफ्नो वरिपरि कोही पनि छैन, मानिसहरू पनि छैन, के गर्ने त? भित्रभित्र थाक्छ। परमप्रभुमा आशा गर्नुभएको भनेको पहिलो कदम के हो प्रियहरू भन्दाखेरि, म थाकेको छु, मलाई प्रभुको खाँचो छ भन्नु। अनि गरुडले चट्टान खोजेर गएको जस्तै यदि विश्वासीहरू परमेश्वरको शरण स्थानमा जान सुरु गर्छ भने परमेश्वरको वचनले भन्छ परमप्रभु हाम्रो चट्टान हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 31:3 भन्छ, दाउदले के भन्छ? परमप्रभु मेरो चट्टान र गढ हुनुहुन्छ। पहिलो कोरिन्थी 10:4 पद अनुसार पावलले के भन्छन् भन्दाखेरि हाम्रो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी येशू ख्रीष्टको नजिक जान्छौँ, हाम्रा झरेको प्वाखहरू, हाम्रा नङहरूमा नयाँ पालो आउँछ, नयाँ पखेटा आउँछ। जब हामी थाक्छौँ हाम्रो संसारको भिडभन्दा एकान्त व्यस्तताबाट जब तपाईँ परमेश्वरसँग समय बिताउन सुरु गर्नुहुन्छ, जब परमेश्वर चट्टानसँग तपाईँ उहाँको काखमा लुटुपुटु हुन सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ, तपाईँको परिस्थितिलाई बदल्नुहुन्छ। तपाईँ उस्तै रहनुहुन्न। जसरी त्यो चिल चट्टानमा गएर, गरुड चट्टानमा गएर झोक्रिएर बस्छ नि, जब तपाईँ परमेश्वरको चरणमा जानुहुन्छ, परमेश्वरले तपाईँलाई नयाँ अभिषेकमा लिएर जानुहुन्छ। एउटा महिमादेखि अर्को महिमा, एउटा ऋतुदेखि अर्को ऋतु, एउटा अभिषेकदेखि अर्को अभिषेक। तपाईँ उस्तै रहनुहुन्न प्रियहरू। परमेश्वरको वचन हुन्छ, येशू ख्रीष्ट तपाईँले मेरो चट्टान हुनुहुन्छ। जब जब तपाईँलाई थकाइ लाग्छ, जब जब त संसारले तपाईँलाई छोडिदिन्छ, जब जब तपाईँलाई साथीभाइले धोका दिन्छ, जब जब तपाईँलाई मानिसहरूले रुवाउँछ, येशू कहाँ जानुहोस्, उहाँले तपाईँको आँखाका आँसुहरू पुछिदिनुहुन्छ। अनि परमेश्वर आशा गर्ने व्यक्तिहरू चाहिँ संसारले त्यागे तापनि ऊ एक्लो हुँदैन, उसको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। गरुड चाहिँ चट्टानमा असहाय भएर नयाँ पखेटा पलाए नपलाएसम्म ऊ पर्खेर बसेको जस्तै परमप्रभुमा पर्खिन सिक्नुहोस्। परमेश्वरमा आशा राख्ने मान्छेहरू निराश हुँदैन। परमप्रभुमा आशा गर्नुभएको भनेको चाहिँ निष्क्रिय भएर घडी हेरेर बस्नु होइन।
अब मेरो जीवनमा केही नयाँ हुँदैछ। हालेलुया। परमेश्वरले अब मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। मेरो परिवारमा, मेरो श्रीमानको जीवनमा, मेरो छोराछोरीको जीवनमा, मेरो परिवारको जीवनमा, मेरो आफ्नै जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। त्यो चाहिँ आशा हो। धैर्यपूर्वक परमेश्वरको समयलाई पर्खिन सिक्नुहोस् प्रियहरू। परमेश्वरले तपाईँलाई नयाँ अभिषेकले भर्न सुरु गर्नुहुन्छ। आँधीहरू कहिलेकाहीँ हाम्रो जीवनमा गायब हुँदैन। आँधीहरू कहिलेकाहीँ हाम्रो जीवनबाट गायब हुँदैन। थाहा छ आँधी हाम्रो जीवनमा किन आउँछ थाहा छ? हामी चल्ला हो कि चिल हो भनेर चिनाउनको लागि। हालेलुया। हामी माथि माथि उड्ने हो कि यहाँ चिउचिउ गर्ने? आँधीले हाम्रो पहिचानलाई खुला गर्छ, गवाई खडा गर्नको लागि। हालेलुया। परमेश्वरमा आशा राख्ने मानिसहरूले धेरै ठुलो आशिषलाई पाउँछन् प्रियहरू। संसारको भिडभन्दा अलग्गै जब तपाईँ परमेश्वरसँग समय बिताउन सुरु गर्नुहुन्छ, अनि चिल चाहिँ हुलमा हिँड्दैन, समूहमा हिँड्दैन, गरुड चाहिँ एक्लै उड्छ। तपाईँलाई थाहा छ के हुन्छ? जब आँधी हुरी आउँछ नि, आकाश गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गर्दाखेरि के हुन्छ? अरू चराहरू चाहिँ चिचिरा च्याचा गर्दै कता ओभानो ठाउँ कता छ, रुख कता छ, गुफा कता छ, दुलो प्वाल कता छ, घर कता छ, उनीहरू चचारा चुच्चा रुँदै चिच्याउँदै ठाउँ खोज्दै जान्छ। थाहा छ चिल के गर्छ, गरुड के गर्छ? गडाङ गुडुङ गर्छ। आँधी कालो आकाश मडारेको बेलामा उसले के गर्छ? आफ्नो पखेटा भिजाउँछ, सुई सुई चक्कर लाउँछ, झन् माथि झन् माथि झन् माथि झन् माथि झन् माथि। अरू चराहरू चाहिँ तल तल तल, चिल चाहिँ गरुड चाहिँ माथि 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 माथि। अनि यस्तो ठाउँमा आइपुग्छ, त्यहाँ बादल हुन्छ, बिजुलीहरू गड्किरहेको गडाङ गुडुङ ठाउँमा त्यो बादलभित्र छिर्छ चिल गरुड। अनि त्यो बादलबाट छिर्छ त्यही माथि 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 हुँदै त्यो बादल र गडाङ गुडुङको माथि पनि चिल पुग्छ। जब गरुड त्यहाँबाट हेर्छ, बादल चाहिँ तल हुन्छ, माथि चाहिँ शान्त ठाउँ हुन्छ। हालेलुया। गरुडले चाहिँ आँधीहुरीलाई छिचोलेर माथि जान्छ। तपाईँहरूमा आँधीहुरीको तल होइन, तपाईँहरूमा आँधीहुरीलाई छिचोल्ने मानिसहरू परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। हामी धेरैपटक प्रार्थना गर्छौँ, प्रभु यो समस्या हटाइदिनुहोस्, यो रोग हटाइदिनुहोस्, यो बिमार हटाइदिनुहोस्, यो आँधीहुरी होइन। रोगलाई कुल्चने, समस्यालाई कुल्चने, त्यो हरेक समस्या बन्धनहरूलाई हामी बन्धनहरूभन्दा माथि परमेश्वरले हामीलाई खडा गर्नुहुन्छ। हालेलुया। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनबाट आँधी हटाउनुहुन्न, कहिलेकाहीँ परमेश्वरले तपाईँले मेरो पखेटालाई निर्माण गर्नुहुन्छ आँधीलाई पार गर्नको लागि। हालेलुया। ओ प्रियहरू, परिस्थितिले हामीलाई तल झार्ने उद्देश्य राखेको होला, रोगले तपाईँलाई नाश गर्ने उद्देश्य राखेको होला, दियाबलसले तपाईँलाई लडाउने उद्देश्य राखेको होला, ऋणले तपाईँलाई तल झार्ने उद्देश्य राखेको होला, तर परमेश्वरले तपाईँलाई जहिले पनि माथि माथि उडाउने उद्देश्य राख्नुहुन्छ। हालेलुया। परमेश्वरको उद्देश्य कहिलेकाहीँ आँधी रोक्नु हुँदैन। उहाँको उद्देश्य तपाईँलाई चिल जस्तै शक्तिशाली बनाउने उद्देश्य हो। हालेलुया। किनभने आँधी त एकपटक हट्छ, तर जब शक्तिशाली चिल तपाईँ र मलाई बनाउनुहुन्छ नि, हरेक आँधीलाई छिचोल्ने तपाईँ र म। हालेलुया। परमेश्वरले आँधी हटाउनुभन्दा पहिले तपाईँ र मलाई आँधीभन्दा माथि उड्न सिकाउनुहुन्छ प्रियहरू। हालेलुया। रोग, समस्या, बन्धन, अभावहरूभन्दा शक्तिशाली परमेश्वर हामीलाई बनाउनुहुन्छ। जब आँधी बेरीले के गर्छ, जब हाम्रो जीवनमा हावा बतास ल्याउँछ नि, चिलले चाहिँ के गर्छ, त्यही हावालाई प्रयोग गर्छ कि। मैले अघि नै भने, उसले के गर्छ, प्वाख फिजाउने मात्रै हो, माथि कसले उठाउँछ, त्यही हावाले माथि उचाल्छ। हालेलुया। तपाईँको जीवनमा रोगको, ऋणको अभावले तपाईँलाई कतिपटक तपाईँलाई लडाउनु खोज्यो, लडाउँदैन। तब जब तपाईँ परमेश्वरमा आराम गरेर उहाँमा आशा भरोसा राख्न सुरु गर्नुहुन्छ, परमप्रभुले तपाईँलाई त्यो परिस्थितिभन्दा माथि माथि लैजानुहुन्छ। आज विश्वासी, आजदेखि आँधीको बिचमा रुन छोड्नुहोस्। आज आँधीलाई कुल्चन सुरु गर्नुहोस्, आँधीलाई चिर्न सुरु गर्नुहोस्। हालेलुया। गरुड उठ्दाखेरि त्यो आँधीमा पखेटा फटफटाउँदैन, आरामसँग। तपाईँको जीवनमा रोग छ, समस्या छ, पीडा छ, बन्धन छ, तब अब आजदेखि रुन छोड्नुहोस्, आजदेखि त्यसलाई जित्न सुरु गर्नुहोस्। प्रियहरू, हाम्रो सङ्घर्ष आजदेखि हाम्रा सङ्घर्षहरू कहाँ छ भन्दाखेरि हाम्रो पखेटाको मुनि हो। तपाईँ र मलाई परमेश्वरले विश्राम दिनुहुन्छ। जुन दिन तपाईँ परमप्रभुमा आशा राख्न सुरु गर्नुहुन्छ, परमप्रभुले तपाईँलाई आँधीहरूबाट पनि माथि तानेर निकाल्नुहुन्छ। परमप्रभु आशा गर्नेहरूले कहिल्यै पनि समस्यालाई जमिनबाट हेर्दैन कि। बुझ्नुहोस्, परमप्रभुमा आशा गर्ने मानिसहरूले कहिले पनि समस्यालाई जमिन मुनिबाट हेर्दैन, जमिनबाट हेर्दैन, उनीहरू जहिले पनि आकाशबाट हेर्छ। हालेलुया। यसरी हेर्छ, हेर्दाखेरि के त समस्या त यत्रो, हालेलुया, रोग त सानो, समस्या हरेक बाधाहरू। त्यो दुष्टले हामीलाई ठुलो देखाएको कति बेला हामी जब जमिनमा हुन्छौँ, जब तपाईँ र म परमप्रभुमा आशा राख्न सुरु गर्छौँ, परमेश्वरले हामीलाई जमिनबाट माथि लानुहुन्छ। जब माथिबाट हेर्न सुरु गर्छौँ, ए समस्या त यत्रो रहेछ, ऋण यत्रो रहेछ, समस्या रोग त यत्रो रहेछ, परमेश्वरको अगाडि केही पनि होइन। हालेलुया। त्यही गर्दाखेरि परिस्थितिको आँधीबेरीलाई परमेश्वरको उपस्थितिलाई पक्रेर माथि उड्न सिक्नुहोस् विश्वासी। तपाईँले जब माथि परमेश्वरको उपस्थितिलाई अँगालेर तपाईँ माथि उड्न सुरु गर्नुहुन्छ, जब तपाईँ रोगलाई हेर्नुहुन्छ, रोग त सानो देख्न सुरु गर्नुहुन्छ। ऋण, अभाव, घटीकुमी सबै तपाईँभन्दा तल हुन्छ कि। समस्या कहाँनिर हो भन्दाखेरि हामी उड्न जान्दैनौँ, खालि आँधीबेरी आयो भनेर रुन्छौँ। त्यो एउटा गरुड, एउटा चिल आँधीबेरी आयो भनेर लुक्न गएको भने कहिले ऊ त्यो आँधीबेरीभन्दा माथि उड्न सक्छ? सक्दैन। आज परमप्रभुमा आशा गर्नेहरू तपाईँ र म माथि माथि राज्य गर्ने शिर परमेश्वरले बनाउनुहुन्छ, पुच्छर होइन। बाइबलले भन्छ तपाईँ र मलाई शिर बनाउनुहुन्छ, पुच्छर होइन है। त्यही भएर आज तपाईँले एउटा कुरा नबिर्सिनुहोस्, जब जब जीवनमा आँधीबेरी आउँछ सोच्नुहोस् तपाईँको उड्ने बेला भयो, उड्ने बेला भयो। जब जब रोग आउँछ सम्झनुहोस् तपाईँ चङ्गाइ हुने बेला भयो। जब जब ऋण आउँछ तपाईँ सुन्नुहोस् तपाईँ दिने बेला भयो। तपाईँलाई परमेश्वरले प्रशस्ततामा लैजाँदै हुनुहुन्छ। याद गर्नुहोस्, आँधीबेरीले तपाईँलाई लडाउँदैन, आँधीबेरीले तपाईँलाई आशिषित बनाउँछ, आँधीबेरीले तपाईँलाई गवाही खडा गर्छ। भोलिको दिनमा त्यो रोग, त्यो परिस्थिति, त्यो आँधीबेरी तपाईँको लागि केही होइन। हजारौँजना मानिसको अगाडि उभिएर तपाईँ गवाही बन्नुहुन्छ। हालेलुया। यशायाह 40:31 पदले भन्छ, दगुरेर पनि तिनीहरू थाक्ने छैन। हाम्रो जीवनमा एउटा परिस्थिति परमेश्वरले ल्याउनुहुन्छ, उड्ने परिस्थिति। अर्को एउटा परिस्थिति आउँछ, दगुर्ने परिस्थिति। दगुरेर पनि थाक्दैनन् ती व्यक्तिहरू जसले परमप्रभुमा आशा राख्छ। तर ती व्यक्तिहरू थाक्छन् दगुरेर जसले परमप्रभुमा भरोसा गर्दैन। यदि तपाईँले हस्पिटललाई, औषधिलाई, मेडिसिनलाई होइन, अन्य संसारको कुरालाई तपाईँले त्यो समाधानको स्रोत मान्न सुरु गर्नु भने तपाईँ थाक्नुहुन्छ, आउँदैन केही पनि। ऊ अघि नै हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, छैन केही पनि। थाकिन्छ हामी, कति थाक्छौँ। हाम्रो परिवार, हाम्रो काम, हाम्रो सेवकाई, जिम्मेवारीहरू कति आफ्नो आफ्नो छ सबैको। यहाँ कोही पनि कुनै पनि कुराबाट स्वतन्त्र छैन, केही न केही जीवनमा सङ्घर्ष छ सबैको। सुन्नुहोस्, कतिजना हामी दगुर्दैछौँ, कतिजनाको मन कतिखेर सङ्गति सकेर म घरमा जाउँला, मेरो यो काम छ, त्यो काम छ, फल्ना ठाउँमा जानु छ, फल्ना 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 ठाउँमा जानु छ, यो गर्नु छ, त्यो गर्नु छ, दौडधुप छ हाम्रो। दगुर्नु समस्या होइन, समस्या तब सुरु हुन्छ जब हामी थाक्छौँ। तर परमेश्वरको वचनले भन्छ, परमप्रभुमा आशा राख्नेहरू चाहिँ दगुर्छन् तर थाक्दैन। संसारको व्यस्तताले नै मान्छेलाई थकाउँछ प्रियहरू। तपाईँले संसारको धनी मान्छेहरूलाई फोन गर्नुहोस् त फोन उठ्दैन, अरू कसैले उठाउँछ, किनभने यति व्यस्त हुन्छ ऊ। ऊ दौडिरहेको छ आफ्नो दौडमा, ऊ दौडिरहेको छ, उसलाई आफन्त इष्टमित्र कसैसँग भेट्ने समय छैन। उसलाई दौड छ, ऊ भित्र के छ, उसले पैसा जम्मा, पैसा कमाउनु, कहिले पनि पैसाले पुग्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तर परमप्रभुमा आशा राख्ने व्यक्तिहरू पकेटमा खल्तीमा एक रुपियाँ नहुँदा पनि उनीहरू थाक्दैन, थाक्दैन। यहाँ कतिजना हुनुहुन्छ होला गाडी भाडा मात्रै लिएर आउनुहुने, कतिजना हुनुहुन्छ होला म हिँडेर त्यहाँसम्म जान्छु किनभने मसँग पैसा छैन। परमेश्वरको छोराछोरीहरू खुट्टाले हिँड्छ तर थाक्दैन, थाक्दैन प्रिय, किनभने उहाँको आशा, हाम्रो आशा को हो? परमेश्वर। जुन दिनदेखि परमेश्वरलाई आशा राख्न सुरु गर्नुहुन्छ नि, तपाईँ थाक्नुहुन्न प्रियहरू। जुन दिन तपाईँले रुपियाँ पैसा संसारको कुरालाई आशा राख्नुहुन्छ, थाक्नुहुन्छ। अरूलाई हेर्नुहुन्छ, अरूको त कत्रो कत्रो कति छ, मेरो त केही छैन, थाकिन्छ। हाम्रो जीवनको दौडमा हामी दौडिँदै गर्दाखेरि नथाक्नु भनेको परमप्रभुलाई हेरिरहनु, परमेश्वरलाई हेरिरहनुहोस्। जति तपाईँ परमेश्वरलाई हेरिरहनुहुन्छ तपाईँमा बल आउँछ, ताकत आउँछ, शक्ति। जब तपाईँ संसारलाई हेर्न सुरु गर्नुहुन्छ, तपाईँ थाक्न सुरु गर्नुहुन्छ, कहीँ पनि आशा छैन। डाक्टरको कुरा सुन्ने थकाइ लाग्छ, छोराछोरीको कुरा सुन्ने थकाइ लाग्छ, आमा बाउको कुरा सुन्ने थकाइ लाग्छ, वरिपरिका मानिसहरूको कुरा सुन्ने थकाइ लाग्छ। बिसाउने ठाउँ त कहीँ पनि छैन। तर जुन दिनदेखि परमेश्वरलाई तपाईँ हेर्न सुरु गर्नुहुन्छ, परमप्रभुमा आशा राख्न सुरु गर्नुहुन्छ, तपाईँसँग केही नहोस्, तपाईँको मनभित्र विश्राम हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ। त्यही भएर मत्ती 11:28 प्रभुले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका, म कहाँ म तिमीलाई विश्राम दिन्छु। हाम्रो आत्मिक जीवन यही छ प्रियहरू। हामी धनी भएर, हामी प्रशस्त भएर, हामी सम्पन्न भएर भयङ्कर मान्छे होइन। हामीभित्र त्यो आशा छ। त्यो आशाले हामीलाई कहिले पनि निराशा बनाउँदैन। चाहे मेरो बाउ, मेरो आमा, मेरो छोराछोरी, मेरो श्रीमान, मेरो श्रीमती मसँग होस् नहोस्, प्रभु हामीसँग हुनुहुन्छ भने हामी कहिले पनि थाक्ने छैनौँ। हालेलुया। चाहे तपाईँको ब्याङ्क ब्यालेन्स प्रशस्त नहोस्, जो परमेश्वरमा आशा राख्छ उसको मनमा शान्ति हुन्छ, आनन्द हुन्छ। नथाक्नु भनेको आज हेर्नुहोस् त, मान्छेसँग धन छ, सम्पत्ति छ, सब थोक छ, तर मान्छे थाकेको छ। गाडीमा हिँड्छ थकाइ लाग्छ। आज हामी खुट्टाले हिँड्छ, हामीले थकाइ लाग्दैन, किनभने हामीसँग परमेश्वरको आशा छ। हालेलुया। हाम्रो दौड, हाम्रो बल, हाम्रो ताकत हाम्रो शरीरको बल होइन, परमप्रभुको बल। पहिलो राजा 18 अध्यायको 46 तपाईँले एउटा घटना हेर्छु। परमप्रभुको शक्ति चाहिँ एलियामाथि पर्यो, अनि उसले आफ्नो खास्टो चाहिँ पटुकामा बाँधेर राजा आहाबभन्दा त्यो घोडाभन्दा अगाडि दौड्यो भनेको छ कि। हालेलुया। प्रियहरू, जब जुन दिन तपाईँ र म परमप्रभुमा आशा राख्न सुरु गर्छौँ नि, हामी दौडिन सुरु गर्छौँ। हालेलुया। एउटा जीवनमा यस्तो परिस्थिति आउँछ, एउटा चाहिँ उड्ने परिस्थिति हो प्रियहरू, गरुड झैँ चिल झैँ माथि माथि। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ, त्यो परिस्थिति दौडिने परिस्थिति हो। अनि अर्को एउटा परिस्थिति आउँछ, त्यो परिस्थिति चाहिँ हिँड्ने परिस्थिति हो। यशैया 40:31 पदले भन्छन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। विश्वासको वास्तविक परीक्षा त्यति बेला हुन्छ जब तपाईँ विश्वासको यात्रा हिँड्न सुरु गर्नुहुन्छ। प्रियहरू, हामीलाई यो पदले, यो खण्डले एउटा सुन्दर कुरा के सिकाउँछ भन्दाखेरि, तपाईँहरू मेरो जीवनमा परमेश्वरको शक्ति र सामर्थ्य असीमित छ। हाम्रो जवान छोराहरू हुनुहुन्छ, भोलिको दिनमा उहाँले केही योजना बनाउनु भएको छ, सायद कतिजना विदेश जाने होइन, केही न केही योजना छ। जवान हाम्रो कतिजना तपाईँहरूको बिचमा पनि कति योजनाहरू होला। तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु, जब जब तपाईँलाई थकाइ लाग्छ नि, परमेश्वर कहाँ फर्केर आउनुहोस्, परमेश्वर कहाँ फर्केर आउनुहोस्। तपाईँ कहीँ जानुहोस्, तपाईँ रेस्टुरेन्ट जानुहोस्, डिस्को बार जतासुकै जानुहोस्, तपाईँले जस्तो सुकै लागु औषध, जस्तो सुकै खानेकुरा, तपाईँले जस्तै सुकै नसा पदार्थ पिउनुहोस्, केही कुराले तपाईँलाई विश्राम दिन सक्दैन। तर तपाईँ यदि परमेश्वरमा आशा राख्न सुरु गर्नुहुन्छ भने तपाईँ हिँड्नुहुन्छ तर पनि मूर्छा पर्नुहुन्न। हालेलुया। आज तपाईँ थकित हुनुहुन्छ भने उहाँले तपाईँलाई बल दिन गइरहनु भएको छ। यदि तपाईँ कमजोर हुनुहुन्छ भने उहाँले तपाईँलाई शक्ति बढाउन गइरहनु भएको छ। परमप्रभुको आशा गर्दै हुनुहुन्छ भने तपाईँको शक्ति फेरि नयाँ हुनेछ। हालेलुया। पहिला उड्नु, दोस्रो दगुर्नु, तेस्रो हिँड्नु। हामी सोच्छौँ पहिला चाहिँ हिँड्नु पर्ने, त्यसपछि दगुर्नु पर्ने, अनि लास्टमा चाहिँ उड्नु पर्ने होइन र? तर ठ्याक्कै उल्टो छ प्रियहरू। यो परमेश्वरको वचनले पहिला भन्छ उड्ने कुरा, त्यसपछि दगुर्ने कुरा, अनि हिँड्ने कुरा। प्रियहरू, म तपाईँलाई के उत्साह दिन चाहन्छु, परमेश्वरले के तपाईँलाई उत्साह दिन चाहनुहुन्छ भने, हिँड्ने भनेको चाहिँ धेरै गाह्रो कुरा हो। उड्दाखेरि केले हामीलाई उडाउँदो रहेछ? हावाले। दगुर्दाखेरि केले हामीलाई बल दिँदो रहेछ? परमप्रभु शक्ति र सामर्थ्य। तर हिँड्दाखेरि तपाईँहरू ममा धैर्यता चाहिन्छ। थकाउँछ नि त। हेर्नु त, दगुर्नु भनेको विशेष चुनौतीको सङ्कटको बेलामा, हिँड्नु भनेको चाहिँ हरेक दिन बिहान उठ्नु पर्यो है, बालबच्चालाई केही गर्नु पर्यो, खुवाउनु पर्यो, अनि स्कुल पठाउनु पर्यो, केही घरको सबै कुरा गर्नु पर्यो, दिदीबहिनी आमाहरूलाई हरेक दिन हेर्नु त घर सफा गर्नु, यता श्रीमानको कुरा सुन्नु, उता श्रीमतीको कुरा सुन्नु, आफ्नो बालबच्चाको कुरा सुन्ने, हरेक कुरा त्यो हिँड्ने प्रक्रिया हुन्छ कि कति कुराहरू यहाँ आउँदाखेरि कति कुराहरू ए के के हो के के हो अल्झाइराख्ने कुराहरू। यो चाहिँ दिनौँ हो, कहिल्यै छोड्दैन यो कुराले। हरेक दिन जिम्मेवारी उठाउनु। हेर्नु त दाजुभाइहरू बिहान उठ्नुहुन्छ, आफ्नो काम गरेर फेरि काममा जानुपर्छ, कामबाट आयो घरमा आउने जाने कन्टिन्यूको प्रक्रिया। 90% जीवनमा नि 90% हामी हिँड्नुपर्छ, सङ्घर्ष। विश्वासको जीवनमा हरेक दिन चमत्कार हुँदैन प्रियहरू, हरेक दिन उड्ने अवस्थाहरू आउँदैन, हरेक दिन दगुर्ने अवस्था आउँदैन। कहिलेकाहीँ हिँड्नु पनि पर्छ, कहिलेकाहीँ खल्तीमा पैसा सकिन्छ है, गाडी बाडी हुँदैन, हिँडेर पनि सेवकाई गर्नुपर्छ। कहिलेकाहीँ मैले गरेको छु, कहिलेकाहीँ घरमा खानेकुरा पनि हुँदैन होइन, जे छ त्यसले चित्त बुझाउनुपर्छ होइन। त्यो भनेको गाह्रो परिस्थिति हो। यस्तो दिनहरूमा सबैलाई आउँछ यस्तो समस्या, सबैलाई आउँछ। तर परमेश्वरको वचनले के भन्छ भने जसले परमप्रभुमा आशा राख्छ उनीहरू चाहिँ टिकिरहन्छ, हिँडिरहन्छ। हालेलुया। उनीहरूको यात्रा रोकिँदैन, उनीहरू मुर्छा पर्दैन, फेल हुँदैन, उनीहरू हार्ट फेल हुँदैन, केही हार्ट एट्याक हुँदैन उनीहरूलाई। मुर्छा पर्नु भनेको निरन्तरता अगाडि हेर्नु त, आशा नगुमाउनु, हरेस नखानु, धैर्यता राख्नु, परमेश्वरलाई पछ्याइरहने कुराहरू। कहिलेकाहीँ त्यस्तो आउँछ परिस्थिति, कहिले चाहिँ हिँडिरहनु पर्ने हुन्छ है। मेरा साथीभाइ चाहिँ हवाईजहाजमा थिए, म चाहिँ कहाँ रे एउटा गीत छ नि है। कहिलेकाहीँ त्यस्तै परिस्थिति आउन सक्छ। तपाईँको मानिसहरू तपाईँभन्दा माथिलाई देख्नुहुन्छ, उनीहरूको प्रगति, उनीहरूको सफलता, उनीहरू चाहिँ आकाशमा उडिरहेको तपाईँले देख्नुहुन्छ, तपाईँ चाहिँ खाली खुट्टै जमिनमा हिँडिरहेको देख्नुहुन्छ। तर उड्नभन्दा हिँड्न धेरै धैर्यता चाहिन्छ। उड्ने मानिसभन्दा हिँड्ने मानिस चाहिँ बलियो हो। हालेलुया। प्रियहरू, परमेश्वरले तपाईँलाई कहिलेकाहीँ उडाउनुहुन्छ, कहिलेकाहीँ दौडाउनुहुन्छ, कहिलेकाहीँ हिँडाउनुहुन्छ। कहिलेकाहीँ उड्दाखेरि खुसी हुनुहोस्, दौडिँदाखेरि खुसी हुनुहोस्, कहिलेकाहीँ हिँड्नुपर्ने कुरा हुँदाखेरि पनि खुसी हुनुहोस्। परमप्रभुमा आशा गर्न तीनवटा कुराहरू हाम्रो जीवनमा आउँछन्। चाहे उड्नु परोस्, चाहे दौडाउनु परोस्, चाहे हिँड्नु परोस्, परमप्रभुमा आशा गर्नेहरूको बल चाहिँ नयाँ हुन्छ, शक्तिशाली। हालेलुया। परमेश्वरले जीवनमा जस्तोसुकै परिस्थिति हाम्रो जीवनमा किन नआओस्, उड्नु पर्दाखेरि हामी आँधीलाई चिचोल्ने, दौडिनु पर्दा हामी परिस्थितिहरूलाई जित्ने, हिँड्नु पर्दा हामी कहिल्यै पनि मुर्छा नखाने विश्वासीहरू हुनुपर्छ। हालेलुया। त्यो व्यक्ति तीनवटा परिस्थितिमा पनि हरेस खाँदैन। जस्तो सुकै आँधी हुरी आओस्, जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै बाधा किन नआओस्, ऊ हिँड्न पनि सक्छ, ऊ उड्न पनि सक्छ, ऊ दगुर्न पनि सक्छ। को त भने परमप्रभुमा आशा राख्ने मानिसहरू। हालेलुया। परमप्रभुमा आशा नराख्ने मानिसहरू न त हिँड्न सक्छ, न त दगुर्न सक्छ, न त उड्न सक्छ। परमेश्वरमा आशा राख्ने मानिसहरू हामी उड्न पनि सक्छौँ, हामी दगुर्न पनि सक्छौँ, हामी हिँड्न पनि सक्छौँ। हालेलुया। आज प्रभुले भन्नुहोस्, प्रभु म उड्नु परे तापनि म उड्नेछु, दगुर्नु परे तापनि म दगुर्नेछु, हिँड्नु परे तापनि म हिँड्नेछु, तर म थाक्ने छैन, किनभने मेरो आशा चाहिँ तपाईँ हुनुहुन्छ, मेरो बल तपाईँ हुनुहुन्छ। हालेलुया। आफ्ना आँखाहरू बन्द गरौँ एकछिन प्रिय। जिन्दगी यात्रा हो प्रिय। जिन्दगीमा कहिलेकाहीँ सबै कुरा भनेको जस्तै हुँदैन, थुप्रै परिस्थितिहरू हाम्रो जीवनमा आउँछन्, थुप्रै आँधीबेरी हाम्रो जीवनमा आउँछ। जब जब हाम्रो जीवनमा आँधीबेरी आउँछन्, परमेश्वरले तपाईँ र मलाई उडाउनुहुन्छ। जब जब तपाईँ र मेरो जीवनमा बाधाहरू चुनौतीहरू आउँछन्, परमेश्वरले हामीलाई दगुराउनुहुन्छ। जब जब परमेश्वर विभिन्न प्रकारको अवस्थाले हामी घेरिएका हुन्छौँ, परमेश्वरले हामीलाई हिँडाउनुहुन्छ। आफ्नो हात तपाईँको हात समातेर उहाँले हिँडाउनुहुन्छ। उहाँले तपाईँको हातलाई छोड्नुहुन्न। जब जब तपाईँ माथि आकाशमा उड्दै गरेको हुन्छ, परमेश्वरको धार्मिकताको पखेटाले तपाईँलाई छोपिराखेको हुन्छ। जब तपाईँ दौडिँदै गरेको हुन्छ, परमेश्वरको अनुग्रहले तपाईँलाई थामिरहेको हुन्छ। जब तपाईँ हिँड्दै गर्नुहुन्छ, गाह्रो लाग्ला, तर त्यति बेला परमेश्वरले तपाईँको हात समाउनुहुन्छ। तपाईँ र म परमेश्वरमा आशा राख्ने मानिसहरू हौँ। निराश नहुनुहोस्। तपाईँको रोगको चङ्गाई तय भइसकेको छ। तपाईँको छुटकाराको डेट फिक्स भइसकेको छ। तपाईँको आशिषको दिनहरू छाप लगाइसकिएको छ। तपाईँको राज्य गर्ने छोराछोरीको लागि परमेश्वरले तपाईँको निम्ति मूल्य चुकाइसक्नु भएको छ। अबको परिस्थितिहरू, अबको ऋतुहरू तपाईँको जीवनमा कहिले पनि उजाड अवस्था लिएर आउन सक्ने छैन येशूको नाउँमा। तपाईँ त्यो ऋतुभित्र छिरिसक्नु भएको छ जुन ऋतुमा चाहिँ हरेक महिना फल लाग्नेछ। तपाईँ खोलाको किनारमा रोपिएको बोट जस्तै हुनुहुन्छ, हरेक ऋतुमा फल दिने व्यक्ति हुनुहुन्छ, किनभने तपाईँको आशा संसारमा होइन, परमप्रभु परमेश्वर। प्रभु धन्यवाद यो समयको लागि। तपाईँमा आशा राख्न सुरु गर्छौँ प्रभु। संसारले हामीलाई थकायो, मानिसहरूले हामीलाई धोका दियो, हामीलाई रुवायो, हामीलाई एक्लो बनायो, तर आज हामी तपाईँको चरणमा आउँछौँ। हाम्रो आशा तपाईँ मात्रै हो प्रभु। हाम्रो आशा संसारको कुराहरूमा हामी राख्दैनौँ, हाम्रो आशा तपाईँमा राख्छौँ। हालेलुया। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। जवान मानिसहरू पनि दुर्बल र थकित हुन्छन्, युवकहरू थाकेर लोट्लान्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। प्रभु, जुन वचन तपाईँले आज आफ्नो छोराछोरीहरूलाई दिनुभएको छ, यो वचन चाहिँ हाम्रो लागि औषधि हो। यो वचन हाम्रो निम्ति भोजन हो। यो वचन हाम्रो निम्ति शक्ति हो, ताकत हो, बल हो। हामी कहिले पनि थाक्ने छैनौँ येशू। हामी कहिले पनि मूर्छा पर्ने छैनौँ येशू, किनभने हाम्रो आशा तपाईँमा छ, हाम्रो भरोसा तपाईँमा छ। एक दिन जसले हाम्रो बारेमा खै त परमेश्वरले तेरो जीवनमा के गर्यो भन्ने व्यक्तिहरूको अगाडि हामी तपाईँको गवाही सुनाउनेछ। मेरो परमेश्वरले मलाई यो गर्नुभयो। एक दिन परमेश्वर तपाईँ परमेश्वरले हामीलाई खडा गर्नुहुनेछ हजारौँ मानिसहरूको अगाडि। परमेश्वर तपाईँले मेरो श्रीमानको अगाडि मलाई खडा गर्नुहुनेछ गवाहीको लागि। तपाईँले मेरो श्रीमतीको अगाडि गवाहीको लागि खडा गर्नुहुन्छ। मेरो छोराछोरीको अगाडि गवाहीको लागि, मेरो इष्टमित्र आफन्तहरूको अगाडि खडा गर्नुहुनेछ मलाई गवाहीको लागि। किनभने म चाहिँ नथाक्ने मान्छे, अनि मेरो आशा चाहिँ परमप्रभुमा छ भनेर घोषणा गर्नुहोस्। प्रभु म आउँछु, अघि आउँछ, हुन्छ। प्रभु म आउँछु।
अझै अझै तपाईँको जीवनमा के कुरा छ प्रियहरू, आज त्यो कुरालाई यहीँ छोड्नुहोस्। समस्या होला, पीर होला, चिन्ता होला, बोझ होला, प्रभुले भन्छ म तिमीलाई अब गरुड जस्तै माथि माथि उडाउन गइरहेको छु। म तिमीलाई नथाक्ने बनाउन गइरहेको छु। म तिमीलाई मूर्छा नपर्ने बनाउन गइरहेको छु। तिमी अरूहरूको लागि आशा बन्नेछौ, तिमी अरूहरूको लागि ताकत बन्नेछौ, तिमी अरूहरूको लागि बल बन्नेछौ। तिम्रो गवाईद्वारा मानिसहरूले परमेश्वरको आशा भेटाउनेछन्, उहाँमा विश्वास गर्नेछन्। प्रभुले तपाईँलाई खडा गरिदिनुहुन्छ छोरीहरू, छोराहरू। मलाई प्रभुले पवित्र आत्माले यो भन्दै हुनुहुन्छ, धेरैले तपाईँको बारेमा बोलेको छ, तर परमेश्वरले तपाईँलाई अब खडा गर्दै हुनुहुन्छ। तपाईँ बोल्नु पर्दैन, परमेश्वर तपाईँद्वारा बोल्नुहुनेछ, तपाईँको गवाईद्वारा बोल्नुहुनेछ, तपाईँको जीवनद्वारा बोल्नुहुनेछ।